हुनेछ। हाम्रो माग एक सूत्रीय छ। लुम्बिनी विकास कोषको हाताभित्र बनाइएका विहारहरूमा पर्यटक, धार्मिक पर्यटक वा तीर्थयात्रीका नाउँमा गरिँदै आएको होटल व्यवसाय अविलम्ब बन्द गर। आन्दोलन कार्यतालिका 2012-15 गतेदेखि माग पुरा नभएसम्म लुम्बिनी विकास कोषको कार्यालय प्राङ्गणमा शान्तिपूर्ण धरना सहितका विभिन्न कार्यक्रम गर्ने। 3 दिनसम्म दिनको 2 घण्टा शान्तिपूर्ण धरना र त्यस पछाडि समय बढाउँदै लैजाने। लुम्बिनीमा उपलब्ध हुन सक्ने विद्वत वर्गहरूलाई सम्मिलित गरी केन्जो टाङ्गेले तयार गर्नुभएको गुरु योजनामाथि छलफल विमर्श गरी निचोड सम्बन्धी कार्यालय मन्त्रालयहरूमा पठाउने। हाम्रा मागहरूमा एकबद्ध हुने अन्य सङ्घ संस्थाहरूलाई आन्दोलनमा सहभागी बनाउँदै लैजाने। दोस्रो चरणको आन्दोलन घोषणा गर्ने। 7 दिनसम्म पनि कुनै सुनवाई नभए आन्दोलनकारीहरूको भावना र परिस्थिति अनुसार रूप फरक गरी विभिन्न कार्यक्रम गर्ने। आन्दोलनको नारा गरी खान देऊ, बिहारलाई बिहार रहन देऊ, होटल नबनाऊ, धर्मको नाउँमा व्यापार नगर, सर्वत्र दियौँ प्राण, सर्वस्व दियौँ प्राण नमाग, स्थानीय बासिन्दाको अग्राधिकार सुनिश्चित गर, शान्ति भूमिलाई शान्त रहन देऊ, अनियमित कार्य बन्द गर, लुम्बिनीका बिहारमा पर्यटक राख्न मौन समर्थन गर्नु लुम्बिनी विकास कोषभित्रको भएको भ्रष्टाचार हो, अविलम्ब बन्द गर। अन्तमा लुम्बिनीका सम्पूर्ण पर्यटन व्यवसायी गर वा मरको स्थितिमा पुर्याउनेहरूले हाम्रा मागहरूलाई सम्बोधन नगरे वा नगराइए आन्दोलन नरोकिने जानकारी गराउँदछौँ। लुम्बिनी वरपरका अन्य क्षेत्रका यही कारणले पीडित व्यवसायी र व्यावसायिक सङ्घ संस्था लुम्बिनी लगायत देश विदेशमा सामाजिक कार्यमा लाग्नुभएका सङ्घ संस्था, नागरिक समाज, भद्र भलाद्मी, सामाजिक व्यक्तित्व, अभियन्ता, पत्रकार मित्रहरू, प्रशासन लगायत सम्पूर्ण जगतलाई साथ र सहयोगको लागि आह्वान गर्दछौँ। साथै उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई हाम्रा कुराहरूमा आफ्ना मिडिया मार्फत सुसूचित गर्नुहुनेछ भन्ने आशाका साथ म साथीहरूलाई प्रेस विज्ञप्ति मार्फत धेरै कुराहरू म अवगत गराइसकेको छु। ग्रहण गरिएको बेला स्थानीय र अन्तर्राष्ट्रिय समुदाय समक्ष गरिएको प्रतिबद्धतातर्फ राज्य सञ्चालकहरूको ध्यान कहिल्यै गएन। लुम्बिनी विकास कोष राज्य शक्तिमा पुग्ने र पहुँच हुनेहरूको मात्र आफ्नो मानिस राख्ने भर्ती केन्द्र बन्न पुगेको छ। राज्य शक्तिको चरम दुरुपयोग, अपारदर्शिता र एकोहोरो भौतिक निर्माणमा केन्द्रित नीतिका कारण लुम्बिनीको आत्मा मार्न मात्र खोजिएको होइन, यहाँको सेवा व्यवसायलाई समेत तहस नहस बनाउन खोजिएको छ। सेवा व्यवसायको मार्फत लुम्बिनीको विकासमा केही गर्न खोज्ने मानिसहरूको निजी लगानी सखाप तुल्याउन लुम्बिनी विकास कोषका अदूरदर्शी र व्यक्तिगत स्वार्थ प्रेरित निर्णयहरू कारण बनेका छन्। अन्तर्राष्ट्रिय बौद्ध विहार गुम्बा क्षेत्रको चरम दुरुपयोग तत्काल रोकिनुपर्छ। केन्जो टाङ्गेको गुरु योजनाको भावना र मर्म अनुरूप अन्तर्राष्ट्रिय बौद्ध विहार क्षेत्र विकास नगरिएको मात्र होइन, प्लटहरूको वितरणदेखि सुरु भएको अनियमितता विहार गुम्बा निर्माण, सञ्चालन र व्यवस्थापनमा समेत निरन्तर देखियो। आज विहार क्षेत्रका संरचनाहरू गुरु योजना क्षेत्र बाहिर रहेका होटलहरूसँग प्रतिस्पर्धा गर्दै पर्यटक राख्ने ठाउँहरूमा फेरिएका छन्। सयौं कोठाहरूमा पर्यटन राख्ने गरी बनाइएका छन्। विहार र गुम्बा भनिने ठाउँहरू र बौद्ध आध्यात्मिक र बौद्ध भावनाको नमुना होइन, व्यापारको थलो बनेका छन्। यस अनियमितता र गुरु योजनाको मर्म विपरीतको कार्य भ्रष्टाचारिताकै कारणले यो वा त्यो नाम दिएर लुम्बिनी विकास कोषका केही मानिसले संरक्षण गर्दै आएका छन्। यसले निजी क्षेत्रको ठुलो लगानी पेसा व्यवसायलाई सङ्कटमा पुर्याएको छ। दशकौंदेखि उठाउँदै आएको यो मुद्दालाई सरकार र लुम्बिनी विकास कोषका राज्य शक्तिको दुरुपयोग गरी आएका मानिसहरूले महत्त्वहीन देखाउन खोजेका छन्। वर्षौंदेखि समाधान नखोजिएको यो समस्याले अहिले अप्रिय स्थितिको सिर्जना गरेको छ। स्थानीय व्यवसायीहरूको मर्मको सीमा, धैर्यको सीमा समाप्त भएको छ र अब यसभन्दा अघि पर्खन सक्ने अवस्था रहेको छैन। यो प्रेस विज्ञप्ति मार्फत लुम्बिनी विकास कोषले राज्य शक्तिको आडमा आफूलाई शासक सम्झेर होइन, जिम्मेवारीले सेवकको रूपमा अगाडि प्रस्तुत गरेको तथ्य नबिर्सी दशकौंदेखि थापिरहेको यो समस्या स्थायी रूपमा समाधान गर्न।
ठोस कार्य अगाडि बढाउन विनम्रतापूर्वक आग्रह गर्दै मिति 2080 11 29 गते 7 दिनको समय दिएर ज्ञापन पत्र बुझाएकोमा अघिल्ला वर्षहरू जस्तै बिहारहरूलाई एक एक थान पत्र बुझाउने बाहेक कुनै ठोस कदम चालिएको देखिएन, जो कहिल्यै कार्यान्वयनमा पनि आएन। मात्र व्यवसायहरूलाई अल्मल्याउने, झारा टार्ने र यथास्थिति कायम राख्ने देखिएकोले व्यवसायहरूसँग आन्दोलन गर्नु बाहेक विकल्प रहेन र हामीलाई आन्दोलित हुन बाध्य पारियो। त्यसैले हिजो मिति 80 12 13 मायादेवी मन्दिर परिसरमा परित्राण पाठ सहित ध्यान गरी दीप प्रज्वलन सहित लुम्बिनी विकास कोषका समस्त पदाधिकारी तथा कर्मचारी वर्गमा सद्बुद्धि पलाओस् भनी कामना गरिनुको साथै भोलिदेखि चरणबद्ध शान्तिपूर्ण आन्दोलनको साथ यसै पत्रकार सम्मेलन मार्फत घोषणा गर्दछौँ। बिहारहरूमा गेस्ट हाउस सञ्चालन गर्न दिने कार्य नीतिगत छिद्रको प्रयोग र शक्ति केन्द्रको आडमा भएको भ्रष्टाचार हो भन्ने हाम्रो बुझाइ छ। बुद्ध जन्मस्थल भएकोले हाम्रो आन्दोलन शान्तिपूर्ण भद्र हुनेछ, तर आवश्यकता र परिस्थितिले माग गरे अनुसार आन्दोलनमा प्रयोग हुने उपायहरूको प्रयोग गरिनेछ। आन्दोलनले ल्याउने विषम परिस्थितिको जिम्मेवार हाम्रा माग सम्बोधन नगर्ने लुम्बिनी विकास कोष र सम्बन्धित मन्त्रालय स्वयं हुनेछ। हाम्रो आन्दोलन छ र यो धेरै पहिलादेखि नै यो एउटा हाम्रो बाध्यता नै भइसक्यो कि लुम्बिनीमा जति पनि व्यवसायी कुनै पनि, चाहे आज पर्यटन होस्, चाहे माला व्यवसाय होस्, चाहे ट्याक्सी व्यवसाय होस्, लुम्बिनीसित सम्बन्धित व्यवसायहरू आज तपाईँको धराशायी हुनुमा सर्वप्रथम यसमा लुम्बिनी विकास कोषकै सबभन्दा ठुलो उत्तरदायित्व हुन जान्छ। आज लुम्बिनी विकास कोषले जुन उद्देश्यले हिजो लुम्बिनी अधिग्रहण गर्दाखेरि लुम्बिनीका जग्गाहरू 1250 बिघा जग्गाहरू जुन अधिग्रहण गर्यो, त्यसलाई 3 भागमा छुट्याएर एउटा मोनेस्ट्रीहरूलाई जुन एउटा जोन बनाइयो, त्यो जोनमा 42वटा प्लटहरू वितरण गरिएको छ। त्यो 42वटा प्लटहरूमा जुन उद्देश्यले उहाँहरूलाई एउटा आध्यात्मिक वातावरण बन्ने र विभिन्न देशका मोनेस्ट्रीहरू यहाँ बन्दाखेरि लुम्बिनीको साथसाथै त्यो देशहरूको पनि त्यहाँको जस्तै मतलब आकारमा मन्दिरहरू, बुद्ध सम्बन्धित मन्दिरहरू बन्दाखेरि लुम्बिनीको अझै बसाइहरू पनि लम्बिने, हरेक कुराहरू पनि यहाँ मतलब आध्यात्मिक वातावरणहरू बन्ने भएको हुनाले चाहिँ यो जग्गाहरू दिएको हो। तर आज त्यो नभइकन एउटा के भयो भने एउटा व्यवसायको रूपमा तपाईँको जुन उद्देश्यको लागि विभिन्न देशबाट यहाँ पैसा उठाएर तपाईँहरूको मन्दिर निर्माण गर्न भनेर ल्याइएको पैसाहरूलाई त्यो गलत प्रयोजनमा लगाइएर त्यसलाई एउटा व्यावसायिक हिसाबले त्यहाँ गेस्ट हाउसहरू चलाउने, त्यहाँभित्र होटेलहरू चलाउने कामहरू भयो। र आज जति पनि बाहिरका व्यवसायीहरू आज यहाँ तपाईँको 20 वर्षदेखि यो व्यवसायमा लागेका व्यवसायहरू आज विस्थापित हुनुपर्ने र तपाईँको आज तपाईँको 10वटा होटेलहरू बन्द हुनुपर्ने स्थितिमा आइसकेको छ। त्योले गर्दाखेरि आज हामी बाध्य भएर यो काम गर्नु परेको छ। यसले गर्दाखेरि अवश्य पनि यो कुराहरूलाई चाहिँ अब यहाँको मिडियाको साथीहरूलाई यो ठाउँसम्म पुर्याइदिनु हुनेछ र अब यो एउटा दबाब सिर्जना पनि हुनेछ भन्ने म चाहन्छु। त्यस्तै म यो प्रेस विज्ञप्ति पनि वाचन गर्न गइरहेको छु। लुम्बिनी गुरु योजना क्षेत्रका बिहार तथा गुम्बाहरूमा पर्यटन राख्ने व्यवस्था अविलम्ब स्थायी रूपमा रोक लगाउन, लुम्बिनी विकास कोषको गलत नीतिका विरुद्ध गरी खान देऊ, हाम्रो नारा नै गरी खान देऊ भन्ने मूल नाराका साथ आन्दोलनको घोषणासहित यो प्रेस विज्ञप्ति जारी गरिएको छ। भगवान गौतम बुद्धको पवित्र जन्मस्थल लुम्बिनी करोडौँ मानिसहरूको आस्थाको केन्द्र हो। यस्तो महामानव जन्मभूमिमा जन्मी हुर्की वा उक्त सुखद भविष्यको आशाका साथ व्यवसाय गर्न र साथै जीवन यापन सहज उपाय खोज्दै आएका हजारौँ आश्रित समुदायको आशाको केन्द्र पनि हो। आज पीडाका उपाय दिने महामानवको जन्मभूमिका मानिसहरू नै पीडितको अवस्थामा पुग्नु दुर्भाग्यपूर्ण छ। लुम्बिनीमा विगत लामो समयदेखि चलिरहेका व्यवसाय नै जोखिमको अवस्थामा छन्। विगत राम्रो व्यवसाय गर्दै सञ्चालनमा रहेका होटलहरू मध्ये गत वर्ष लुम्बिनी वरपर खोलिएका 10 भन्दा बढी होटलहरू स्थायी रूपमा बन्द भए। यो वर्ष थप होटलहरू बन्द हुने अवस्थामा पुगेका छन्। लुम्बिनीको पर्यटकीय वातावरणमा यस्तो सङ्कट यसअघि कहिले पनि देखिएको थिएन। लुम्बिनीमा रहेका पर्यटनमा आधारित अन्य व्यवसायहरू, रेस्टुरेन्ट, माला पसलहरू, यातायात र अन्य व्यवसायको अवस्था योभन्दा फरक देखिन्न। लुम्बिनीको पर्यटन व्यवसायमा निजी क्षेत्रको अहिलेसम्म लगभग 15 अरब रुपियाँ लगानी भएको देखिन्छ। होटल व्यवसायमा मात्र 7 अरब रुपियाँभन्दा बढी लगानी भएको छ। नेपाल सरकारको लुम्बिनीको पर्यटन विकासको प्रति व्यवस्था लुम्बिनी विकास कोषको अदूरदर्शी भौतिक निर्माणमा मात्र केन्द्रित हुने तथा अन्य गलत नीतिका कारण लुम्बिनीको बौद्ध आध्यात्मिक वातावरणका साथै पर्यटकीय वातावरणमा दिन प्रतिदिन झन झन बिग्रिँदै जानु र वर्तमान स्थितिको सिर्जना मुख्य कारक हो। अन्याय र पीडापूर्ण विगत, जनता असङ्गठित, कमजोर, निरीह, राज्य संस्था निरङ्कुश तथा आततायी भएको 2030को दशकमा स्थानीय गाउँ बस्ती उजाडेर एक दिने सुत्केरी महिला होस् वा बिछ्याउनमा ढलेका वृद्धहरूका कारुणिक चित्कारसहित जबरजस्ती अधिग्रहण गरिएको भूमिमा आजको लुम्बिनी विकास कोषका भौतिक संरचनाहरू निर्माण भएका छन्। यिनै संरचनाभित्र स्थानीयको गाउँ बस्ती, मन्दिर, मस्जिद, खेत खरियान र उजाडिएको ठाउँमा अन्तर्राष्ट्रिय बिहार क्षेत्र पनि पर्दछ। संयुक्त राष्ट्रसङ्घका महासचिव उत्थान र गुरु योजनाकार केन्जो टाङ्गेको भावना अनुसार संसारकै पवित्रतम र उत्कृष्ट बौद्ध तीर्थस्थलको रूपमा विकास होला र त्यसबाट देश र स्थानीयले पनि अभूतपूर्व लाभ प्राप्त गर्न सकिएला भन्ने भावना राख्दै गुरु योजना क्षेत्र खाली गरिएको थियो। तर आजको दिनसम्म आइपुग्दा लुम्बिनी विकास कोष राज्य शक्ति दुरुपयोग र आर्थिक अनियमितताको केन्द्र बन्न पुगेको छ।